ल हामी चाहिँ रेन्बो ट्राउट माछा खानको लागि कालिगण्डकी गाउँपालिकाको रुखोला जाँदैछौँ है।
हेलो हेलो साथीहरू, ल अब ब्याकको अब यात्रा सुरु।
अरियाल
हिजो अरियाल खाइयो भन्नु न, के अरे लोकल भाले अरियाल।
अहिले भन्ने हो कि
आउँदा चाहिँ यो फोक्सिङमा तपाईँहरू छिर्न सक्नुहुन्छ।
म त कोही उता बाइक
हाम्रो टोलीहरू बिहान एकदम दामी मौसम छ अनि बाटोहरू चाहिँ यस्तै हो, रोडहरू
एकदम बाटो यस्तो छ, माथिको सिन
अफ रोडहरू पनि छ, यस्तो छ साथीहरू। ल
गाइजहरू, ए गाइजहरू
मौसम चाहिँ what Sunny day भन्ने जस्तो दामी छ। हाम्रो राइडमा चाहिँ मौसम श्रीस दाजु हुनुहुन्छ। आजको मौसम कस्तो छ मौसम दाइ?
ए वान छ, ए वान एकदम कुल कुल छ मौसम।
खास मौसम भनेकै यही हो के हो त?
खास मौसम नै यही हो क्या आजको त।
त्यही त अनि
अब हिजो हामीले अरिङ्गाल खाइयो, कालो अरिङ्गाल, आज चाहिँ रेन्बो ट्राउट माछाहरूको राजा
चाहिँ हामी रिन गाउँ आएको छौँ। ए बाटोमा पनि भिडियोहरू हुँदै गर्नु ल ल उहाँहरू पनि फोक्सिङ।
उहाँहरू साइड लिएर ल ल
ओ मौसम त यस्तो चिल छ। यस्तोमा बाइक राइड हान्दा चाहिँ कस्तो फिल भइरहेको त?
एकदम ए वान। यहाँ त सल ल अफ रोडमा यो मौसममा यो चाहिँ सिन हेर्दै मजा देख्दै यो भाइलाई क्या मजा आयो। लो भाइ स्कुल हो। ल ल ल
कालिगण्डकी गाउँपालिकाको कार्यालय प्रतिघातदेखि लगभग हामी चाहिँ कति 16-17 किलोमिटर माथिको यात्रा हो यो।
ओ यो
यस्तो यस्तो ढुङ्गाहरू चाहिँ खस्नु रेडी छन्। जति भाग आकाश देखिएछ त्यति भाग चाहिँ धोएर सुकाएको कपडा जस्तो निलो छ।
क्या दामी है, हो के सेतो छ के बादल पनि, कालो बादल हुन्छ नि, सेतो छ, क्लिन छ।
त्यही त। ल हाम्रो यता पछि चाहिँ ऋषि आइसक्नु भएको छ। उहाँ चाहिँ प्रो राइडर हो। खोला नाला कति छन् कति छन्, यत्तिकै बगेर जाने पानी र सकेर जाने जवानी होइन है।
हो नि, त्यसले भरपुर सदुपयोग गर्नुपर्छ, यसलाई भरपुर सदुपयोग गरौँ।
दुई दिनको जिन्दगानी भरपुर सदुपयोग गर्नु पर्छ। त्यही भएर हामी चाहिँ एक दिनको ब्रेक लिएको,
त्यही भएर अरिङ्गाल खाउँ, लाइफ बनाऊ।
लामो जिन्दगी बाँचौँ।
जिन्दगी छोटो छ तर लामो आनन्दमय बिताउनु छ।
अनि 10 बज्नको सङ्केत गरिरहेको जस्तो लाग्छ यो वनको झ्याङ्किरीले।
ओहो भाइ ल यो मान्छे खिच ल, यो डेन्जर छ यार, यो खतरा छ ल।
ओ ल ल दाजु नमस्कार, ठिक छ है?
ओ छ यार यो त यार,
ल बाँदर राम्रोसँग कुट्नु होला, उहाँले बाँदर कुट्नु भयो।
कहाँ हो यो मान्छे त यार।
यो हाम्रो यसलाई फाँटै भन्छ, यसको नाम पनि ठ्याक्क फाँटमा सेमी फाँट।
के फाँट हो भाइ यो? सेमी फाँट। ओ साथीहरू, सेमी फाँटमा धान फलेको हेर्नु,
हेर्नुहोस् त, फाँट हाल्यो।
हेर्नुहोस् त, सेमी फाँट।
धान फलेको।
यहाँ चाहिँ मुरीका मुरी आउँछ जस्तो छ यसपालि।
अब लगभग हामी चाहिँ हाम्रो रेन्बो ट्राउटमा चाहिँ आउन लागेको अवस्था छ।
हाम्रो डेस्टिनेसन आज हन्टिङ हान्ने। तपाईँहरूलाई पनि कालीगण्डकीको नजिकै कतै रेन्बो ट्राउट माछा खान र यो फाँटहरू हेर्न मन छ भने नजिकै छ, आउँदा हुन्छ। ल टोलीहरू लगभग लगभग आइसक्यो। ल
हेलो
हाम्रो सञ्चालक दाइ, ल ल
अब
फाइनली आयो नि दाइ।
हामी एकदम ल
ल
यता भएन
यहाँसम्म हामी कालीगण्डकीको एरिया हो।
कालीगण्डकी गाउँपालिका
खोला।
ल जाउँ माथि। झगडा भएर दुईटा एकदम त्यहाँ झगडा परेछ, दुईटा माछा यहाँ आयो सबै लाने।
त्यसमा यहाँ माछा काट लिनुहुन्छ भन्थ्यो, यहाँ त्यो काटिदिनु होला होइन।
भाइ अर्कोमा पनि छ।
यसमा यसपालि खाली रहेछ। ए
ओ भाइ यार, एकै सबै एकै ठाउँ हिँड्ने रहेछ है फेरि।
जस्तै बिरामीले पनि ठाउँ लिन्छ कि भाइ।
यसको यो चाहिँ एकदम सिस्टम छ है भाइ, ट्याग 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 है यो तिनचोटि ट्याग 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 छ त्यसको।
हो, कतिचोटि ट्याग गर्नुभयो दाइ? ल ल अझै बाँच्नु।
हो। हाम्रा कालीगण्डकी गाउँपालिकाको ए बँदेल पनि त रहेछ यार भाइ। ओ यार फाइनल
जाली पास गरेर पनि गइरहेको रहेछ होइन।
बँदेल हो,
प्योर बँदेल हो यार यार, होइन कि?
कति लामा हो?
हे बँदेल खतरा यार बँदेल।
कसरी छोप्ने हो यसलाई?
यो जालमा यसको त सिस्टम छ नि, ट्याक ट्याक ट्याक।
निकालेको
समाजले माथि घर के गर्ने नि आलु माछा यहाँ ठाउँ कि मेरो त्यही भएर नि यताउता हिँड्न जाने आफू मात्र कममा।
दाइ कस्तो भयो राइड?
आजको नि
आज लोटेको होइन, स्लिप त खाइहाल्नुहुन्छ नि। तपाईँले स्लिप खानुभएछ अगाडि, त्यहाँदेखि हे कुर्ताको कुर्लेले त स्लिप हाने यार भन्छ नि त।
दामी आउँछ है त यार भिडियोमा मात्र पनि।
स्लिप हाने
बिचबाट आउँदाखेरि
दाइले स्लिप हाने, मैले पनि स्लिप हान्न पर्ने होला भन्ने भयो नि त मलाई त। म त अगाडि दुईदेखि चाहिँ दाइले ए अगाडि चोकको बाइक स्लिप आउँछ, मेरो बाइक स्लिप आउँछ। आरामै छ,
होइन ठिक छ हजुर। ल
यसलाई बढाउने होइन,
तिमी माछा छोप्ने हो क्या तिमीले अब? ल चप्पलै सिधी जाने तपाईँ।
बाबु यसको अर्को नि लिएर आऊ जाऊ, यसको अर्को लिएर आऊ त।
भाइ ल ल ल ल उताबाट मासु गर्ने
तलै त तलै यसमा राख्नु,
हजुर त्यो सिस्टममा है ट्याग ट्याग ट्याग
ल यसो सुझाव सल्लाह।
यसमा राख्नु।
एकदम अहिले एकदम जे पनि काम भइरहेको त सिस्टममा भएको ट्याग ट्याग ट्याग। अब माछा फुटको होला
अहिले फुट्क्यो भने
होइन केही हुन्न।
दाइ खेले खाने यार रङ्गलाई।
उतापट्टि जानु नि।
सर्प जस्तो हुँदो रहेछ क्या यार।
सर्प पर्दा त हो।
थोडा उतापट्टि जानु न, भिडियो गर्छ
होइन पख्नु न भाइ, त्यसलाई समाउनै सकिएन क्या।
हाले समाएको फोटो छ नि यहाँ एकखेरको, दुईटा माछा छोपेको।
ल भाइ, हजुर अँ कि यार छिउनु भयो त्यो फेरि बाहिर त।
ए दाइले पो ग्लोभ्स लगाएको रहेछ र।
दिनु त। ल ल ल भाइ, यी रेनबो ट्राउट अर्को पनि छोप्छु, दुईवटा छोप्छु मैले त।
ल ओ
यहीँ पर फेरि
केटाहरूले उता
उता फालो लाग्यो किन यार?
होइन जान्नु
एउटा ओम दाइलाई के
ऊ गर्नु न, पानी फालिदिन्छु अनि मरेपछि समाउनु होला।
कमाउनु सकिन्न।
हो बल्ल केटाले त्यसरी छोप्नु सक्छ ल।
पानी फाले मर्छ।
के गरेर हाल्नु के? यता खिच, यता यता खिच कि।
माछा पुस्काउनु सफल।
यो छ यार भाइ ठुलो, यो छ यार भाइ ठुलो।
ल साथीहरू, ल
ल यो छ ल,
ओ ओ
नै यो रहेछ यार ठुलो।
उता पानी आएको यार लेउमा यार,
फेरि ल ल ला गयो गयो तलै गयो।
यहीँ छ यार।
लेउवाला पानी आएको यार ठुलो त यार।
हजुर हजुर छोप्नु के दाइ, छोप्नु के? ऊ कि त्यहीँ छ कि ऊ देखिरहेको छ?
कहाँ सक्नुहुन्छ पानीमा यार।
हजुर चङ्गामै बेसेर हो त्यहाँ।
ओ
माछा कानमा हो कि साथी दाजुहरू बिचमा फुत्किन्छ।
कानमा
कानपट्टि हो
यस्ता हो कि साथी
यहाँ पानी हाल्नु
उल्टे भएको चाहिँ
दिनु त, यहाँ हाल्नु, यहाँ ल यहाँ हाल्नुहोस्।
दाइले त्यही पेचेको यार। कसको हात कसको हात
मर्न न।
होइन नमार्नु कि हाल्नु नि यहाँ। सबभन्दा ठुलो माछा यो
ल साथीहरू, ल हामी ट्राउट माछासँगै छौँ।
ल दाइले दाइ यार, तर क्याच चाहिँ गर्नुभयो क्या त्यहाँ, म पानीमा चाहिँ गर्नुहुन्न होला भन्थ्यो।
होइन, चल्दै चल्दैन त यो त, चल्दै।
चलेन यी चलेन, अल्छाउन चलिरह।
ए त्यस्तो गरे।
नजरले तपाईँले पनि त छोप्नुहुन्थ्यो।
यही हो।
अब मैले पनि सिकेँ है भन्नु नि। चल बाबु चल।
टाइम बाँच्दो रहेछ त,
त्यही हो, काम काममा समातेर फेरि
बाँच्नु त यो त लास्टै लामो टाइम बाँच्दो रहेछ।
भाँचिहाल्दैन भर्खर गरेर
होइन कि त्यो बिना अक्सिजन बाहिर छ नि त, पानीमा छैन नि त, बाहिर पनि डह्रो मात्दो रहेछ कि।
बाँच्दैन त्यस्तो, मरिहाल्छ।
हजुर तिमी चलेको चलाइछ त फेरि।
टाइम हेर्नु, म पानी फाल्दैन कति मिनटमा मरेको चाहिँ थाहा हुन्न, छिटो मर्छ होइन।
मान्छे 3 मिनटमा मर्छ
ओ
दाइ।
हुन्छ यहाँ पोखरी पोखरी
ल दाइ यता यता
खिच्नु न यार।
फुत्केर त केही हुन्न नि, त्यहाँको त बाँचिहाल्छ क्या।
ओ
ठुलो भयो क्या यार, उति फाल्नु भयो तपाईँले यार ठुलो त।
छोपेको मान्छे दाइ छिटो यो फुस्किन ला यार।
एउटा हातमा मोबाइल धर नि त। ल
ओए होए
ल दाइ मेरो त राम्रै भयो छोपाइ क्याच। अझैसम्म छोपेको थिएँ मैले।
म त्यहाँ यस्तो गर्छु यसलाई। होइन भाइ, ल ल यी यी माछा हेर, माछा यहाँ टेक्नु त सर।
घाइते बनाएर ल म छोपेको त मरो क्या यार।
हेर भाइ, यी भाइ हेर, यी यहाँ हो कि यस्तो हो कि यस्तो हो कि?
एउटा फोटो
ल
दाइ यसलाई यसो पुछिदिनु त।
भाइ, ए दायित्व राख्नुको भयो अब त के के समय।
दुइटा समाउन होला।
खै खै यसो यता जान्छु म यार, हात धुन्छु यार। त्यसै बस्नु।
तर सर्प जस्तो जस्तो देखिन्छ पेट त है।
अँ के हेर्नु, सुरुमा डर लाग्ने रहेछ कि भाइ।
ओ ल यता दाइले पनि
माछा यी, हजुर माछा यी, रेन्बो ट्राउट माछा यी।
एउटा 1.5 केजी होइन, एउटा आधा केजी, आधा केजी
ल फाइनल्ली
यो कति छ यो?
यो बगेको पानीको है।
यो लगभग छ होला यार, 1.5 केजी छ होला।
गरम
यहाँ टेकिराख्नु है।
ओ यहाँ टेक भाइ
ओके
यसलाई वेट गर्नु। मऱ्यो सबै पानी त पानीमा त
मरेन
ल कति महिना जति भयो नि यो राखेको?
एक वर्ष
हजुर एक वर्ष लाग्दो रहेछ है।
एक वर्ष।
घुँडा हालेको एक वर्ष भयो लाग्ने रहेछ है।
कहाँबाट लिने हो कि यहीँ बनाउने हो यो यसको भुराहरू?
यो रसुवा ल्याएको रेन्बो ट्राउटको लागि प्रख्यात ठाउँ भनेको रहेछ।
रसुवा। हो र
यसमा कुन ठाउँमा
भनेको हामीले यसको यहीँ उस गर्न सकिन्न दाइ।
सकिन्छ नसकिनु बनाए गत वर्ष
एक बोतललाई 202500।
तर यहाँ हुन राम्रो हुन्छ, तर एकदम त्यसको लागि त छुट्टै बनाउनु पर्छ कि ह्याचिङ स्ट्रक्चर त छुट्टै बनाउनु पर्छ।
ए यस्तो पाल्ने जस्तो गराएर हुन्न ह्याचिङको लागि।
हो न, त्यसको लागि त छुट्टै छुट्टै बनाउनु पर्छ।
8 जनालाई 1.5 केजीले हुन्छ नि यो सर।
8 जनालाई होला नि।
कति खान्छ भन्ने हो कि।
कहाँ खाने भने गम्मै अगाउनु खोज्यो भने त कहाँ हुन्छ?
10 खाने हो त्यो त
1.5 किलो हुँदो रहेछ।
1.5 केजी घट्छ।
ओ ल कस्तो झड्का हान्छ है, कहाँबाट आएर सास पनि यही होइन र गिल्स भन्ने।
अब यो चाहिँ आधा किलो होला नहोला।
त्यहाँको छोड्ने गरौँ
खास केलाई यहाँ साँच्ने मर्छ, यसरी साँच्छन् कि खोला माछा मार्नेहरूले
छोड्दै होइन। एउटा प्लास्टिक ल्याउनु त अझ एउटा।
ठ्याक्कै कानमा यसरी न त अन्त छुट्टी हुन्छ नि
ए कानमा सात्ने भने कि यही हो,
हुन्छ हुन्छ,
हो।
नत्र अन्त फुटिहाल्छ।
कानमा साँच्ने हो नि
दाइको पनि राम्रो रहेछ क्याचिङ त।
मैले सानो त घुमाउनुतिर अलिअलि साँचेको नि त अङ्कल झरेर,
तर उल्टो सामने खास उता हो क्या टाउकोमा
अनि यता मोबाइल थियो अनि यता के साँच्ने त मोबाइल
भनेको यस्तो यस्तो सात्ने भनेको।
कानमा समात्ने कि ट्याक्क कानमा
हो त्यसरी माछा जिउभित्र हात हालिन्छ नि हामीले नि, पुछुर भेटियो भेटियो भने त्यो पुछुर चुडेर जान्छ होइन।
यसरी यसरी साँचेपछि फुस्किन्न
यसरी साँच्ने त्यो
राख्नु यसमा
फुस्किन्न नि त्यो नि।
माछा मऱ्यो भने जानुहुन्छ कि हात मऱ्यो भने।
टेक्नु। के मौरी चाहिँ आउँदो रहेछ।
यो त उसहरूमा क्या रेस्टुरेन्टहरूमा राख्छ इन्डोर प्लान्ट।
त्यो हो। अनि यो चाहिँ यो पनि खतरा रहेछ कि मौरी फुल रहेछ यो मौरी फुल,
मौरी फुल नामै मौरी फुल,
मौरी बसेर रहेछ कि त्यही भएर।
मौरी बस्यो भने मौरी फुल हो।
अब सेल्फी भिडियो है भाइ, अब सब आउनु
यो पुल के यताको कालीगण्डकीले बनाएको उताकोले बनाएको? यो पुल के कालीगण्डकीले बनाएको उताकोले?
बेलैमा बनाएर
यता उता यता गएर उता भन्ने बनाएको यताको उताको।
पुल बनेको छैन होइन, यता उताको
पालिकाले त्यहाँ अलिक तलतिर चर्च बनाएको के 3 लाखको लागि।
दाइ अब हामी यो के अरे हामी के हेर्न जाँदैछौँ अरे दाइ?
खानी गाउँको खानी गुफामा
खानी गाउँको खानी गुफा हो यो।
आउँछु दाइ हल्का हल्का, तर हामी कसरी गएको त्यस्तो धेरै थिएन, यस्तो यस्तो थियो कि त्यति आउने यस्तरी त्यो के भन्छ घुँडाले टेकेर गएको, भित्रै गएको हामी 4-5 जना केटाहरू धेरै उता गएपछि साक्षेन अप्ठ्यारो अप्ठ्यारो भएर निक्ल्यो।
यहाँबाट भित्र जाने
ल
भित्र नजाम भयो,
हजुर के अरे
भित्र नजाम, हिलो
किन हो अब के हो अब साथी?
सर्वा सर्वी होला यार।
भित्र जाने होइन, भित्र त काम
खानी रहेछ।
यो के हो खास?
कहाँसम्म छ होला यो?
हामी त अलिक भित्रसम्म पुगेको।
के खानी अरे यो?
गएर
हो र यार, कसलाई थाहा होला यार।
तामा खाने होला कि फलाम खाने होला?
तामा
तामा हो
तामा खानी। ल ल
ए यो पानी त राम्रो होला होइन?
होला नि तामा।
तामाबाट आएको त लाइट जलेर आएको।
त्यही त जाने भए जाम के अरे भित्र
होइन मलाई त आइडिया छैन कि रासुवा त मैले पनि उ गरेको होइन, केटाहरूले त्यसपछि ज्ञान दाइले
त्यो बेला अरू पुर्खाहरूले यत्रो यत्रो खानी निकालेको यार होइन,
के छ जाने हो?
त्यसो गरिदिनु पऱ्यो।
अन्त अन्डा भेटेर टाउको खान्छन् अब।
छ होला यार, होला दुई तिन छ होला भाइ।
परै ओहो ठुलै रहेछ के।
भित्रै हो क्या दाइ, हामी त यो डेक,
आवाजै कहाँ त सुन्नु न, बोल्नु न।
हेलो थर्केको छ आवाज।
हामी यो देखेको भन्दा भित्रै गएको क्या।
हेलो, ऊ यहीँ बोल्दाखेरि थर्केको त्यहाँ।
माथितिर त खोपाबाट पानी पुष्पा
हेलो हेलो,
फोटोभित्र गयो नि त्यति बेला।
कालो सिमी छ।
यसो आउँदैन फक्सिङबाट केही काम पऱ्यो भने सम्हाले।
यत्तिको त मान्छे त छिरेरै उस गरेको के, यो खनेको के हो नि त बुढाहरूले। यो नेचुरल होइन कि खनेकै हो।
यो ड्रेस त
बा कहाँको यस्ता बस्दो र यार, यस्तो चिसोमा त यार। बा कहाँ यस्ता बस्छ, मनको बाघ बस्छ होला।
भने सब साथीहरू फेरियो नि।
दाइले त जाम भनेको के होइन।
मैले त अब एक्लै के जानु भित्र, सबै जाने भने म चाहिँ ओके थिएँ।
यही बेरमा हामी अध्यक्षज्यूसँग भेट भएर यो सिटमा चाहिँ अध्यक्षज्यूको आसन हुनेछ। युके गएर आएपछि पहिलो बाहिरको उसो होला क्या, यात्रा होला होइन दाइ?
गाडी आयो, गाडी आयो ल। ए
ओ सर नमस्ते। दाइ किन बसेको र? ल दाइ सिलाएर आउनु न,
ल ल ल
दाइ सिलाएर आउनुहुन्छ अरे।
दाइ पानी
ल, हाम्रो साथीको प्यान्ट च्यातेर अहिले सिलाउन के छ।
दाइको फेसी छ,
बाइक नयाँ भए पनि प्यान्ट च्यात्यो
मान्छे पाएन त।
साथीको।
यो जोगितलाको हाम्रो शिव मन्दिर।
हेलो,
दाजु नमस्ते। नमस्कार। ए अङ्कल नमस्ते। माथि गएको? ओ यता सरलाई कहाँ मजाको भन्नुहुन्छ।
ल ल, नमस्ते नमस्ते। अब हामी यो रेन्बो ट्राउट लिएपछि बनाएर यस्तो खाने ठाउँमा हो यो। अब रेन्बो ट्राउट
3 लाख आउँछ
म्याडमले बनाउनु भयो होला। अब यहाँ ल
पार गरेर हाम्रो त अडिट पनि सकियो सर।
अध्यक्ष फोनमा बिजी हुनुहुन्छ अहिले।
अडिट त्यही भएर अब नयाँ कार्यक्रम सरहरूलाई पनि
ल ल ल ल ल सर ठिक छ नि। ल ल ल हस् ल
त्यसै ठग जसरी नि कृषकहरू त मोर ऊ त घाटा लाउँछन् लाउँछन् कि।
ल ल
पार्टी सचिवको ना छोरी हो।
तपाईँ यो 200 लगाएर त्यही माथिलाई उसले
नेपबहादुर शिरीष भन्ने।
ल माछा नआउँदै खानु हो। ल ल होइन तल राख्नु न यहाँ कस्तो ए कस्तो।
घाममा भयो कि नै?
अनि यो रेन्बो ट्राउटको माछासहित हाम्रो
होइन के
आफूले माछा मात्र हुन्छ नि त।
अध्यक्षज्यू सुरु गर्नुभयो। ल अब
तपाईँहरूलाई राख्नु है दिदी।
भिजाएर बनाएर आफै भइहाल्छ। यस्तो के
लोकल चामल।
होइन ठिक छ।
माइती आएकोलाई हजुर
आफ्नो आफ्नो भएको होइन कि यति गर्नु के हामीले खाँदै गर्छौँ हामीले।
त्यही त ल, यो चाहिँ रेन्बो ट्राउटको छ।
होइन, सबैलाई गराउनु छ के यो टेक्टर रस बनाएर
पर्दैन के दाइ खाने हो यति यति खाने हो
हजुर ठिकै छ। अब त्यस्तो अब जबरजस्ती प्रेस गर्नुहुन्छ भने मेरो मन कमलो छ, मलाई प्लिज खानु न भनेपछि म खाइहाल्छु।
ठाउँमा।
मेरो
सबैले खानु टोठो।
होइन, लिनु, दुई ठाउँमा दिनु न।
दुई ठाउँमा दिनु, अब राख्ने, मैले बेसी दुई ठाउँमा
ल अब हाम्रो सुरु।
गाजर खाला, त्यही गाजर यो त मेरो त्यही हो।
ओहो कफी है यो तल छ धेरै। यो चाहिँ फुल यस्तो राम्रो फुल छ नि यो, माथिसम्म छ टुप्पासम्म यस्तरी।
ल यो चाहिँ हाम्रो गाउँपालिकादेखि बनेको साझा सुविधा केन्द्र हो, बसार्ने रहेको। त्यतै रोकौँ न।
उता उता फर्क उता क्यामेरा।
ल उहाँहरू जानु। हाम्रो अध्यक्षज्यूको सवारी भयो। ल
यहाँ यस्तो ल अब
यहाँ जोरपाटीको चौपारी र मन्दिर, यतातिर चाहिँ साइडबाट अलि सफा चाहिँ माछा उछ्ने हिमालको दृश्य पनि देख्न सक्नुहुन्थ्यो। तर आज
नभए हुन्छ क्या हर्सी फुक्यो।
कोसेली त्यता कोसेली यता बनाइ छिटो हुन्छ क्या।
ल यो चाहिँ
यो प्लास्टिकमा खनाउनु पहिला,
यी धेरै रहेछ र नि।
यो अझै बोरामा पनि छ क्या है?
प्लास्टिक छैन
के हो नि टोक्छ त नि।
यो खनाउनु पर्यो, टोक्छ क्या त्यतिकै हात बार दिन्छ।
छ नि होइन भाइ, गोडा छ नि। ल ल ल यो धेरै ठुलो छ,
पहिला पनात लिएर आउट
तलतिर
10 केजीको छ ल यो।